To back my new video. साथीहरू, आज म माइतमा छु अनि मैले आज खाना पकाउन लागेको छु। भात चाहिँ पाकिसक्यो, अब तरकारी पकाउनु बाँकी छ। अनि म दाउरा ल्याउन आएको। आज राति हल्का पानी परेको थियो अनि त्यही भएर अलिअलि भिजेको, त्यही पनि चल्छ चल्छ त्यो पनि। अनि मेरो भ्लग आज म मेरो माइतमा छु अनि मेरो के के हुन्छ, आज मैले के के गर्छु, के के रमाइलो हुन्छ, के के खान्छु, म सब देखाउँछु तपाईँहरूलाई।
त्यसले नि ओढे।
जाम साथीहरू आउनुहोस्। कति धेरै दाउरा लगाएको छु। भात पाकिसक्यो, तरकारी पाकिहाल्छ।
तरकारी पाक्नलाई केही टेन्सन नमाने हुन्छ, टेन्सन।
हेर्नु हाम्रो भैँसी पनि छ।
भैँसीले पुच्छर देखाइदिन्छ। चलो।
यति स्पेसल तरकारी छ, तपाईँहरू देखेपछि
घायल। दाल भनेको थियौँ तर हुन्न, दाल मिठो मान्दैनौँ।
ए तरकारी, This is my तरकारी,
एकदम सुक्खा साग।
सुक्खा साग र आलु तरकारी। अनि बुवाले चटनी पिस्नु लाग्नुमा छ। के को तरकारी, के को चटनी हो बाबु? कालिका सोध्छौ बुवालाई।
के को चटनी हो?
मासुको।
उच्चै मासुको। Oh my God.
खतरा एन्सर आयो त कालिका। मासुको चटनी पिस्नु लाग्नु अरे बुवाले।
मासुको चटनी कसले खाने हो?
सम्पर्क गर्न सक्नुहुन्छ मासुको चटनी खाने।
हाम्रो फेरि छुट्टै सुक्खा साग।
हेर्नुहोस् साग, यसलाई कसरी पकाउने? यो फेरि सिरानीको खोल।
यसलाई हामीले त्यो पकड्ने गराएको छौँ।
बुवाले मम्मीले त्यसै भन्छ। हजुर हो, ल ओके, म तरकारी बसाइसकेर आउँछु है।
ए त्यही पनि घोप्ट्यो।
केही हुन्न, चल्छ। ओए बाबा रे, आए बाबा रे। यो के भन्छ अरे, यहाँनिर आगो बल्दै गर्छ, फुताउँदै गर्छ। एकछिन हामी एकछिन कहाँ जान्छौँ हामीहरू हेर्दै गर्नुहोस् है।
हामी चाहिँ एकछिन आमा हुन गएको छौँ।
हामी कहाँ जान्छौँ हेर्नुहोस् हेर्नुहोस्।
दाउरा लाउन।
दाउरा छ यहाँ।
आमा अघि नैसम्म फायर हुनुभएको थियो।
मम्मी मम्मी हेलो, के भइरहेछ? कसको बिहा आउनु लाग्छ?
ए आमाको।
कसको बिहा आउनु लाग्छ अरे बाबु?
ए आमाको।
किन दुईचोटि बिहा गरिदिने आमाको? हो,
तिमीले गरिदिन्छौ मेरो बिहा? तिमीले गरिदिन्छौ?
वाइ
कोसँग कोसँग?
हजुरको बाबा, हजुरको बुवा।
हजुरको बुवासित होइन, मेरो बुवासित।
यस्तो हुन सक्दैन।
त्यसो हुन सक्दैन।
यस्तो हुन सक्दैन।
राखेपछि।
के देखाउँछु नानी तिमीले? यहाँ हेर्नुहोस्, बेड बेड। यहाँ यो बेड चाहिँ सुत्ने बेड होइन है गाई, यो कपडा राख्ने बेड हो।
त्यस्तो छ बेड फेरि खतरा भएको छ।
यो चाहिँ देखाउने बेड हो यो चाहिँ। हजुर के रोप्ने?
यहाँ अन गर्ने, अन।
के भइरहेछ? मासुको अचार हुन लाग्छ अरे यहाँ।
मासुको
मासुको अचार हेर्नुहोस् गाइज। के हो त फेरि बुवा,
मासुको अचार हो कि यसले रोस्ट ढुङ्गा तताएर।
कसरी बनाउने हो त यो?
ए मैले थाहा पाएँ।
हेर्नु साथीहरू, यहाँ चाहिँ रोस्ट हो कि के हुन लाग्छ अरे, तर हामी खान्नौँ।
अब म चाहिँ खाने मान्छे पऱ्यो।
खाने मान्छे पऱ्यो। हेरौँ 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 गाइज मासु। यहाँ कुखुरा काट्ने काम पनि हुन्छ अनि यहाँ पसल पनि छ।
पुरा बेड भएर मासु मात्रै छन् क्या काट्ने पनि।
कालिका पसल पनि छ।
खतरा पसल छ हाम्रो।
हेर्नुहोस्, यो हो मेरो कसको पसल हो यो, बुझ्नुहोस् कसको पसल हो भनेर।
के के छ नि हेर्नु।
अनि यता यता यहाँ यता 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 हेर्नु साथीहरू, यहाँ छ हामीसँग रक्सी, कसलाई चाहियो?
खाने मान्छे भयो अरे यता।
अनि फ्रुटी फ्रुटी। अनि सानो पसल छ तर
चाउ चाउ त्यस्तो ठुलो छैन,
पुग्छ।
म त पुरा क्लियरली देखेको थिएँ।
अनि के भन्छ अरे, एकदम तरकारीमा आगो कस्तो भइसक्यो।
हे दुखरा दुखरा।
अरे हेर कालिका, आगो बलिसकेछ आफै।
ए अघि न पुत्ताइरहन्थ्यो।
पुत्ताइरहेको थियो, पुत्ताइरहेको छोडिदियौँ हामीले, आगो बलिसक्यो। अब तरकारी बनाउने।
आफै बोल्छ फेरि हाम्रो आगो खतरा स्टाइल छ।
हामीले मासु खान्नौँ,
म चाहिँ खाने पऱ्यो।
त्यही भएर मैले फास्ट यो तरकारी बनाउँछु।
छुट्टै तरकारी बनाउँछ फुपूले।
यसमा पनि देखाउँदा अब मसला लगाएको।
ल ल देखाउँ देखाउँ देखाइदिउँ।
यो मेरो मासु।
पुरा मासु मासु मात्रै छ। यो आलुको मासु हो, यो फेरि चिकनको मासु हो।
कालिका के हो हेर्नुहोस्, कराईमा भात पाकाएको हेर्नुहोस् साथीहरू, हेर्नुहोस् कराईमा भात।
जलिसक्यो तल आसमा चाहिँ।
ओ my God, तातो भयो, हात पोल्यो।
उयो भगवान पारी हेर्नुहोस्, खतरा चप्पल छ। ए
यो अब तरकारीमा मसलाहरू हेर्नुहोस्, यो भयो हाम्रो।
पहिला सुरुमा गयो जिरा।
होइन मेथी हो नानी, मेथी, मेथी जिरा चिन्छ, चिन्छ कि चिन्दैन मेथी र जिरा?
अरे छुट्टै तरिका छ हाम्रो पकाउने। अब हेर्नु, अब जान्छ जिरा, अब जान्छ जिरा, अब
यहाँ देखा,
उता पनि देखाइदिनु नानी।
यहाँ पनि जान्छ
करेन्ट मसला, अरे मासु मसला भन्ने हुन्छ, करेन्ट भन्ने हुन्छ।
करेन्ट मसला। यसमा छ लसुन, अदुवा, खुर्सानी, जिरा, मेथी।
पिरो
अब यसलाई टक्क मसला ससला मोगलेर टक्कै ढुङ्गा तताएर ढुङ्गा आफू पकाउने।
यता पर्दैन पर्दैन,
अब पुरानो
ढुङ्गा उफ्र
होइन जलाउनु पर्दैन सानो,
आधुनिक हिसाबले अर्ग्यानिक तरिकाले पुरानो बुढापाकाले ढुङ्गामा खान्थे।
अर्ग्यानिक तरिकाले। अलिअलि उ गर्नु न बुवा, हल्का पानी लाउनु न,
त्यस्तै गरेर हाम्रो नयाँ स्टाइल,
मसला
नलाउने
जति हुन्छ पाइन्छ।
नयाँ स्टाइल हो यो।
कहिले यता।
यी जिरा यहाँ फेरि स्वारेर गयो, मलाई पोल्छ होला भन्ने डरले
अनि यसमा पानी गयो।
झ्वाइँ गयो। अहिले यहाँ फैँ हुनु बेर लाग्दैन मलाई।
अनि
यो मेरो नाति घराइबाट नाति आएको छ, नातिको लागि स्पेसल बनाइदिइरहेको छु मैले चिकन।
यी हिजो साँझै देखियो भनेको,
यसलाई भन्छन्
उता देखाइदिएर अलि।
अब पोल्छ बाबु।
चिकन मसाला। यो सुक्खा चिकन मसाला हो, ढुङ्गा उफ्रो पकाएर खुवाइदियो बाबुलाई, हाम्रो नातिलाई। यसको नाम हो बसन्त डिसी। यो अलि बिग्रिया छ, बेला बेलामा चिकन खान खोज्छ बेला बेलामा, त्यही भएर यसलाई मैले हप्ताको 2 पटक नि बाबु।
अलि दोकानको चिज मात्रै खाने भन्छ। ओ my God, झ्वाइँ गर्यो।
खै तेल कहाँ छ? तेल पनि यसमा लगाउनु खै तेल छ।
यता छ बुवा,
र यसमा एउटा मिस्टेक भएछ, तेल राख्नु यसमा
होइन, म जहाँ गएँ त्यही के हो के के हो, तेल पुगिन छ हल्का।
तेल पुगेन हल्का, यसमा तेल राख्ने हो।
ल गयो तेल। हाम्रो फेरि तेल राख्ने ठाउँ पनि बोतल छ, फेरि
बोतल दिएर बिहोस हुन्छ फेरि नदेखा कालिका।
खतरा छ बोतल, फेरि टिलिक्क टल्किया छ।
यस्तो गराएर यसलाई मसलामा पुरा बनाउने हो।
स्वाइँ पारेर पकाउने हो अहिले।
आजभोलिको जमानामा यसलाई बोस्टर भन्छन्, तर हाम्रो जमानामा यसलाई पोलेको मासु हो।
बोलेको मासु।
अब यसलाई सब कुराकानी सब फिक्स भइसक्यो। अब यसलाई आगोमा पकाउन मात्र बाँकी छ। त्यो मेरो नातिले असाध्यै मन पराउँछ कि बसन्त नातिले, त्यही भएर हिजो बेलुकातिर खुवाउने कुरा थियो, रात पऱ्यो, पानी पऱ्यो, भूकम्प आयो। दाङमा 6 हेक्टरको भूकम्प आउँदाखेरि मासु नखाने स्थितिमा गइसक्यो।
यी यसलाई इग्नोर गरिदिउँला।
अब चाहिँ
यहाँदेखि चाहिँ खतरा रहेछ यहाँ।
बुवाले भ्लग सँगसँगै समाचार पनि भनिरहनु भएको छ।
दाङको विधि गतिविधि।
अनि यहाँ हेर्नुहोस्, यहाँदेखि धुवा आउने खतरा रहेछ, ढुङ्गाले पुरिरहेको थियो।
र यही हो मेरो बसन्त नाति भन्ने यही हो। यो देखाऊ, यो बसन्त नाति यो मस्तै बिग्रिया छ। पढ्नमा फेरि ट्यालेन्ट छ, फर्स्टको फर्स्टमा आउँछ, रातिमा होमवर्क 2 सेकेन्डमा सिकाइदिन्छ, यस्तो छ फेरि यो।
म पनि तर्का हाल्छु एक मिनट है।
यो हो ढुङ्गा उफ्रो पकाएर खुवाउनु हो
म हल्का
अब यो सागको पालि
तँलाई आज।
चाहिँ प्रायः जमिएछ यो त, सफा भइएछ। ओ my God, wow.
यो सानो सानो ल्याउ नानी तिमी।
एउटा हातमा क्यामेरा, अर्को हातमा तरकारी।
होइन साथीहरू, मैले आज के के हुन्छ सबै देखाउँछु। अनि
आज हामी रातभरि बिहानदेखि रातिसम्म।
आज के के हुन्छ म सब हजुरलाई देखाउँछु। अनि त्यही भएर भिडियो एकदम लङ हुनसक्छ, त्यही भएर मैले अब यहाँनिर यति नै छोडेर फेरि अरू देखाउँछु, हेर्दै गर्नु होला। हेर्नुहोस् यहाँ केराउ यस्तो छ, केराउ छ यहाँ, यहीँनिर केराउ छ, अनि त्यहीँनिर लसुन छ, हेर्नुहोस् चुल्ठा, त्यहाँनिर प्याज छ, यहाँ पनि छ, यहाँ यता,
फेरि बाक्लो बाक्लो छानी छानी खान्छु म फेरि। पारी चुल्ठी भएको छ लसुनको, त्यहीँनिर तोरी छन्। यहाँ छ फेरि त्यो के अरे आँखु।
अनि फेरि छ यहाँनिर छ लसुन, अनि के के छ भन्ने कुरा त यहाँ टन्नै। नो बेबी नो, यति धेरै छन्। अनि भान्टा पनि फलिरहेछ। तर लास्टमा मैले खाने तरकारी भनेको यही हो, सुगा साग, सुगा साग। गाइस अब खानासाना पाकिसक्यो, खाना सुरु पनि भइसक्यो। फ्राई मासु रे। अनि बुवा मिठो छ? बुवा बाबु मिठो छ? ए यति लामो लामो मासु खाइरहेछ। अनि यो छ मुई, यो पनि यो हो दही, यो दही, अनि यो मुई, यो कालिका, अनि यो मेरो भात, बिना मासुको भात, यहाँ मासुको भात, अनि यो दही अनि मोही।
मेरो मुई र दही मेरो यहाँ राखिदिनु। होइन, मेरो यहाँ राखिदिनु।
हजुर ल ओके, यो बाबुको हो रे, कालिका म तँलाई अर्को हालिदिन्छु है।
दुईटा
अनि यो हो रे खुर्सानी हो रे।
म एउटा खुर्सानी दिनु न।
अनि यो हो मेरो लागि पानी, यो हो मेरो लागि पानी। अब हामीले खाना खान्छौँ अनि खाइसकेपछि फेरि अरू के के गर्छौँ म हजुरलाई देखाउँछु।
चटपटे बनाउने।
चटपटे बनाउने हो रे साथीहरू। मलाई चाहिँ मुही देखेर मुही खान मन लागिरहेछ। वाउ,
अब हामी त तपाईँलाई खिचाउँदै खाँदै गर्ने हो, मासु खिचाउँदै खाँदै गर्ने हो तपाईँलाई
खिचाउँदै खाँदै गर्ने रे, के गर्दै खाने रे?
त्यस्तो छ कि भने हौ।
खिचाउँदै।
खिचाउँदै खाँदै गर्ने। अब हामीले खाना खाँदैछौँ,
सुन्नु बा, फ्रिजमा हालेको
एकदम मिठो छ। हाम्रो मम्मीले उता पाएर दही निकालिरहनुहुन्छ बुवाको लागि।
फेरि सस्तै सस्तै मै
मैले अहिले के के हुन्छ, के के काम गर्छु म अरू पनि देखाउँछु, हेर्दै गर्नु होला। हेर्नुहोस् गाइस, हाम्रो खानपिन भ्याइसक्यो। अब हामी जान लाग्छौँ भैँसीलाई घाँस काट्न। ऐ बाबारे, सक्छौँ कि सक्दैनौँ घाँस काट्न, तर के छ?
यत्रो डोका छ। के गएको यहाँ त? के गएको के?
के गएको? केही छैन क्या, अस्ति छ। हामी चाहिँ घरबाट बारीसम्म आइपुग्यौँ। हेर्नुहोस् घाँस कति राम्रो घाँस छ। अनि अब हामी जान्छौँ घाँस काट्न। यो त बिहा के अरे बिउ राख्ने हो रे। हेर्नुहोस् यहाँ यस्तो भइसक्यो। My God,
हे भगवान्, यस्तरी कुचेपछि हाम्रो अब साका रहला कि नरहला, बेहाल हुन्छ साका।
के रहने रे कालिका? ल स्टार्ट, घाँस काट्ने स्टार्ट स्टार्ट।
ए केटाहरू,
गेराहरू के भन्छ के
ओ गेराहरू भन्छ त। हामीले स्ट्यान्ड ल्याइलौँ
यस्तो के भन्छ अरे, यस्तो घाँस त काट्ने त सजिलो हुन्छ।
चाहिँ ठुल्ठुलो हुन्छ नि त।
यो म तपाईँहरू मैले जानेको तरिका घाँस काट्ने तरिका सिकाउँछु है। एउटा तरिका यो हो घाँस काट्ने, यो वाला।
अब अर्को तरिका उल्टो,
अर्को उल्टोवाला तरिका देखाउँछु म तपाईँलाई। यो यस्तो गराएर हात पनि काट्न सक्छ फेरि
हात उल्टो पार्ने नजानेकोले, त्यही भएर मैले यसरी काट्दैन।
यसरी ऊ हुन्छ क्या, छिटो हुन्छ क्या। ए कति धेरै गराउँछु कालिका चाहिँ है।
लके
हेर्नुहोस् कति धेरै भयो घाँस, कति धेरै काटिसकेँ।
यत्रो काट्यौँ हामीले, वान चुट्टीमा, वान चुट्टीमा
ओ my God, देख्नुहोस् यो तरिका एकदम खतरा तरिका हो। यता हेर्नुहोस्, यता पनि काट्छु म, यताबाट
यत्रो डोका काट्नु त्यो भर्ने छ हाम्रो
यसरी काट्न जान्नुपर्छ, यसरी जान्नुपर्छ काट्न। तिमीले घाँस काटिदिने मायालु? हेर्नु साथीहरू, गाउँघरमा यसरी घाँस काट्छन्।
स्ट्यान्ड बाबा हुन्छ।
गाउँदेखि हेर्दै हुनुहुन्छ भने पनि ठिकै छ, बजारदेखि हेर्दै हुनुहुन्छ भने पनि ठिकै छ, हेर्दै हेर्नु भएको छैन भने फेरि पनि हेर्नुहोस्। मैले
कुन कुन ठाउँबाट कमेन्ट गर्नुहोस्
मान्छेको आफ्नो आफ्नो इच्छा चाहनाहरू हुन्छ है, त्यही भएर मेरो इच्छा चाहना भिडियो बनाउने चाहना हो। अब के भन्छ अरे, मलाई साथ सपोर्ट गरिदिनु होला। मैले एकदम धेरै मैलाई हेरिरहनुहोस् दिनभरि त भन्दैन मैले, तर 10 मिनट 15 मिनट चाहिँ हेरेर साथ दिनु होला।
क्लियर। तर यो भिडियो एकदम लामो छ।
यो भिडियो लामो छ अनि रमाइलो पनि छ, अनि माइतमा त रमाइलो त भइहाल्छ।
अहिले पानी पर्ने जस्तो मौसम भइरह।
पानी पर्ने जस्तो गरेको छ। अनि के भन्छ
अब भोलि मेरो स्कुल छुट्न सक्छ यो पानी पर्यो भने चाहिँ।
सर यताको मौसम नि, अनि फेरि यताको मौसम हेर सर हेर्नुहोस् कति राम्रो छ।
आइ हे, तर भिडियोमा क्यामेरा त्यो देखाएन नि त।
सरी है, मैले यताको भिडियो के सिन हेर्नुहोस् भनेको, हेर भनेको मैले चाहिँ क्यामराम्यानलाई भने मेरो भन्दैन हजुर।
हेर्नुहोस् सिनहरू, आइ हे, उता यता साइडमा झन् राम्रो देखिरहेको छ।
अनि सर हेर्नुहोस् साथीहरू, मैले चाहिँ घाँस काट्दा काट्दै फेरि मैले एकदम दामी सिन गरेको छ। अनि त्यही भएर मैले सिन देखाउन लाग्छु। सर हेर्नु हल्का ऊहरू के अरे रुखहरू हल्लिरहेको छ, तर अलि टाढा भएर देखाएको छैन, म नजिकबाट देखाउँछु तपाईँलाई। ए हेर्नु हेर्नु हेर्नुहोस्, सर हावा चलेको छ एकदम दामीवाला।
हाम्रो मोबाइलमा फेरि एकदम नजिक देखिन्छ।
हेर्नुहोस् अनि सर यो मैले अघि देखाएको चाहिँ पश्चिमतिर हो, अनि यता हो पूर्व हो। अनि गीत गाएको कालिका के गीत रे, अनि हेर्नु सर अनि यताबाट हो हेर्नु। अनि हेर्नु यहाँनिर नि निलो देखाएको छ कि यो पहाडहरू, वाउ रे।
क्यामेरामा भएर मात्र
बजारतिर घरै घर घरै घर धुवा धुवा देखिन्छ, यतातिर हेर्नुहोस् यति आनन्द, वारे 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 वारे। कालिका म एउटा गीत गाउँछु। कता ल कतातिर राम्रो आएको छ क्लियर, पहिला कतातिर राम्रो आएको छ?
क्लियर। अँ ठिक।
ए ठिक छ। के अरे आकाशतिर होइन सगरमा।
गीत फेरि आन्न भने बेला
ल ल म गीत गाएँ ल है, म एकदम राम्रो गीत गाएर सुनाउँछु। अनि के भन्छ अरे, अलिकति घाँस काट्छु र थोरै घाँस काट्छु र है, थोरै घाँस काट्छु ल।
यस्तो छन् मान्छे भने।
के भन्छ अरे, क्लियर आयो भिडियो? Clear clear ल।
Clear clear.
अनि म गीत गाउँछु है, एकदम ठुलो साउन्ड गरेर, कलाकार त होइन म, त्यही पनि गाउँछु। राम्रो लाग्यो मलाई यो गीत, भर्खर आएको छ टिकटकमा, अनि मलाई यो गीत राम्रो लाग्यो। ल के भन्छ अरे, सगरमा के
गीत गाउने मान्छेले गीत जान्दैन नै।
सगरमा पिलेन नि। ल ल ल ल अब जाने ल ल। सगरमा पिलेन बगरमा घाँस हो नि कालिका। ल अब त जान्छु ल।
हो
सगरमा पिलेन बगरमा घाँस, माया गर्छु भन्थ्यौ देखाउ त खै कहाँ छ, देखाउ त खै कहाँ छ।
मैले चिगम चपाएको कचक कचक
मैलो बनाइछेउ र रुमाल मैले कहाँ दिउँला। आन्टीले हेरेर
पारिदेखि उच्च पानी पर्ला यो छिटो गाइस, पानी पर्ला एकछिन
ए के भन्छ अरे, पानी पर्न लागिसक्यो साथीहरू, थोरै थोरै पानी परिसक्यो। यहाँ भिडियो बनाउँदा बनाउँदै गाना गाउँदा गाउँदै छिटा परिसक्नु लाग्यो।
छिटो आइरहन्छ हेर्नुहोस्
अब छिटो छिटो काट्छौँ हामी दुई बहिनीले, दुई बहिनी खुब भएन अनि देखाउँछु म है।
एकछिन। यहाँ हेर्नुहोस्, यहाँ पानी परेको छिटा टाउकोमा।
अनि मम्मीले गाली गर्नुहुन्छ, ढिलो हुन्छ छिटो।
यस अझै यत्रो घाँस काट्ने छ, यो डोका भरेर आउने हो रे।
ओ my God, छिटो काटौँ कालिका छिटो।
छिटो छिटो काटौँ भन्ने भएको छ गाइज,
वाउ, यो मौसम देख्दाखेरि त सधैँभरि यहीँ खेतमै बसिरहँ जस्तो आनन्द छ, गर्मी पनि छैन, केही पनि छैन।
तर एकछिनमा पानी रोकिया।
अघि अघि पानी अलिक धेरै पर्ला जस्तो थियो, अनि हामी एकदम हतार गरेको थियौँ।
हतार गरेको थियौँ, अब हात त हतार नगरी हुन्छ।
अब हतार छैन, अब हामीलाई हतार छैन। हतार गर्दा गर्दा यहाँ चुन्नी फुस्किसक्यो कालिकाले, छिटो छिटो काट्ने होला।
हतारको चक्करमा मैले घाँस भने यति यति काटिरहेको छु।
सबभन्दा धेरै घाँस कसले काटेछ
यु म इङ्ग्लिसमा घाँस काट्नेलाई के भन्छन् भनिदिन्छु है।
भन्नु त, म अलि not इङ्ग्लिसमा फेल म।
ल घाँस is कट्याक कट्याक पारिङ काटिङ
अनि
काटिङ अनि घर दुगरी।
कालिका मैले एउटा कुरा भनौँ ल, गोपीलाई इङ्ग्लिसमा के भन्छ थाहा छ?
हजुर ओके। के
गोपी।
अचारलाई चाहिँ के भन्छ भने यस्तो अचार होइन, यो हेर्नु, यसलाई माथि लग्ने ठिक्क, यसलाई यस्तो माथि लग्ने, यसलाई यस्तो तल लग्ने अचार।
अचार अचार यो चाहिँ इङ्ग्लिस नजान्ने मान्छेहरूको नाटक हो है गाइस। यो
है है यो फुल कस्तो क्लियर।
मैलो बनाइछ।
यता सबै चारैतिर हरियाली मात्र छ, यति मात्र एउटा येल्लो कलरको छ।
कालिका मलाई एउटा गीत, कालिका मलाई एउटा गीतको याद गराइदिनु न, जुनसुकै गीत।
के गीत?
फेरि पानी आउला यो
अँ हे ल गाई पानी आउला, यो छिटो आइहाल्छ।
खपाइको के मेरो कालोलाई हिँडिरहेको छ यी। छिटो काट्दैन पनि, अनि फेरि ढोका पुग्दैन।
ल ओके,
मम्मीले बोलाउनु भएको छ।
पानी परिकन हालत खराब, पानी पर्यो यस्तो। बगरमा घाँस गाइज, बगरमा बगरमा।
मम्मी कहाँ होला सर्ने?
म बोर्दैन।
बाबु यहाँ आइज रे, कालिका यता। This is baby.
हो जान
हे पानी आयो के?
के गर्ने हो मम्मी हामीले यहाँ?
त्यहाँ हाल्यो।
ए यस्तो गराउने हो?
अँ
फुपू फुपू म ज्याकेट लाएर आउँछु है,
यो घाँस, यसलाई घाँस भन्छन्। ए सानोलाई घाँस भन्छन्।
म ज्याकेट लाएर आउँछु क्या।
घाममा छ
अब देखियो तमासा।
ल त गुड गरेर आउँथिस्।
ओके।
जा। हेर्नु साथीहरू, हावा चलेर ओ my God पानी पनि परिसक्यो। कालिका त्यो के भन्छ जाडो भयो भनेर ज्याकेट लाउन गएको थिएँ, अनि पानी परिसक्यो। अब मैले घाँस हाल्छु। ओ my God, यहाँ क्यामराम्यान पनि हराइसकेँ। ओ my God, के गरौँ अब मैले, क्यामराम्यान हराइसकेँ। पानी पऱ्यो के, पानी हावा धेरै चल्यो हा, अनि टी सर्ट मात्र लगाएको, त्यसलाई जाडो भयो अरे। म चाहिँ घाँस हालिरहेको छु साथीहरू, घाँस यता छ। बुवा ढोका पकडिदिनु त आउनु। घाँस पनि दिमाग खराब। ए बा लु ए बा
पानी हुरी बतास एकदम आयो, पानी आयो, घाँस आयो।
बाबु
बरेले बरे बरे बरेले बरे, छिटो ले छिटो। त्यो हँस्यौँ पुरा, हँस्यौँ पुरा, हँस्यौँ पुऱ्याइदे, हँस्यौँ पुऱ्याइदे।
पऱ्यो पुरा पऱ्यो पुरा। हावा चल्यो, हावा चल्यो, हावा चल्यो।
अर्को अर्को हँस्यौँ पुऱ्याइदे, अर्को हँस्यौँ पुऱ्याइदे।
हाल हाल सबै यहीँ, हाल सबै यहाँ।
उठ्यो पारी छ, पारी पारी अर्को।
ल हाल ल, यहीँमा हाल ल। बुवा उचालिदिन्छ एउटा हातले उताबाट। जाने बुवा हँसी हालिदिनुहुन्छ।
हालिदिए जाउँ।
पानीहरू नहाल्नु बे,
के भयो अब? आमा खै त?
उता आउँछ।
मम्मी अनि पानीमा एक्लै ज्वरो आउँछ, छिटो आउनु।
अनि मम्मी
अँ पानी पर्यो, हँसी हाल नि बुवा दुइटै। त्यही त साइकल के के थियो बाहिर सबै सामान। बाबु पानी परेको थियो, टकुरो।
आहा, मेरो छोरी र नातिनी पानी परेको डरले एकदम दौडेका छन्।
के हुन्न के बा?
हन् के छिटो हन्, तेरो मम्मीले भेट्टायो। म रुखको हाँगा खस्छ,
उनको गाई पनि भिजिन्छ नि बा।
रुखको हाँगा खस्छ।
बाबुले म यो उडाइदिन्छु।
हो हो हो। म।
हेर्नुहोस् गाइस, हामी चाहिँ घर आइसक्यौँ, घाँस सास काटेर सब क्लियर कट भइसक्यो। अब हाम्रो भिडियोको डियान हुन्छ आजको भिडियोको, अहिलेको भिडियोको। अनि पानी सानी परिराखेको छ, बुवाले यहाँ सामान सामान राखिराख्नु भएको छ। अनि लास्टसम्म हजुरहरूले लास्टसम्म भिडियो डिएनसम्म भिडियो हेरिदिएकोमा हजुरहरूलाई एकदम मनदेखि धन्यवाद।
धन्यवाद।